एक रातको मौनता र सम्बन्धको अन्त्य। मधुकरको अधुरो प्रेम कथा। हेलो शब्दबाट सुरु भएको हाम्रो यात्रा एकदमै साधारण जस्तो लागे पनि त्यही साधारण कुराकानीले दुई अपरिचित हृदयहरूलाई यति गहिरो प्रेममा बाँध्ला भन्ने कल्पना थिएन। बिस्तारै कुरा गर्दै जाँदा हामी एक अर्काको आदत बन्दै गयौँ। सधैँ कुरा गर्ने, हाँस्ने, परेका दुःख सुनाउने। हाम्रा दिनहरू रमाइलो भइरहेका थिए। त्यो रमाइलोपनभित्र माया बस्न थालिसकेको थियो र एक दिन त्यो माया प्रेममा बदलियो। हामी प्रेम सम्बन्धमा बाँधियौँ। त्यसपछि घर, परिवार, बिहे अनि भविष्यका कुरा गर्न थाल्यौँ। म उनीमा हराइरहेको थिएँ, पूर्ण रूपमा निस्वार्थ। तर मनको कुनामा हल्का चिसोपन पनि थियो, किनभने उनले मसँग भन्दा पनि प्राय अरूसँग नै धेरै समय बिताउने गर्थिन्। मैले प्रेमपूर्वक सम्झाउँथे, सबैको विचार सधैँ सकारात्मक हुँदैन, तिमी जोगिरहनु। तर उनी कहाँ मान्थिन् र जसरी हाम्रो कुराकानी हरेक दिन चाहिँ भइरहेको थियो, त्यस दिन पनि रमाइलो वातावरण थियो। हामी कतिखेर च्याट गर्थ्यौँ त कतिखेर फोन। त्यसो गर्दा गर्दै साँझको करिब 10:30 बजे उनले भनी, अब निद्रा लाग्यो, सुत्छु। मैले भने, हुन्छ, सुत, डाटा बन्द गरेर, तिमीलाई अलि सन्चो छैन। उनले पनि हुन्छ भनेर जवाफ दिइन्। तर उनी सुतिनन्, किनभने म देख्दै थिएँ उनी अझै अनलाइन थिइन्। मैले चिन्ता गर्दै म्यासेज गरेँ, फोन गरेँ, तर कुनै जवाफ आएन। 11 बजेतिर मात्रै जवाफ आयो, अब सुते। तर त्यो पनि साँचो थिएन। उनी अझै अनलाइन थिइन्, अझै कसैसँग कुराकानीमै व्यस्त थिइन्। मैले गरेको म्यासेजको कुनै प्रतिक्रिया आएन। त्यसपछि 11:45 बजे फेरि हाम्रो फोन कुराकानी भयो। त्यो कुराकानी 1 मिनेट 41 सेकेन्डको मात्र भयो र फेरि फोन काट्यो। मैले दुई पटक फोन गर्दा बल्ल उठ्यो र 11 मिनेट 37 सेकेन्डको कुरा भयो। यो बीचमा त्योभन्दा अघि अरूसँग भएको कुरा मलाई भनिन। त्यसपछि थोरै समय शान्त, मिठो र सामान्य कुराकानी भयो। फेरि 12 बजेतिर उनले भनिन्, अब डाटा बन्द गरेर सुत्छु, र फोन काटिन्। मैले फेरि सोधेँ, कुरा क्लियर नगरेरै किन फोन काट्यो? तर त्यसमा कुनै उत्तर आएन। तर फेरि उनी अफलाइन गएकी थिएनन्। फेरि उनी फोनमा थिइन्, तर मसँग होइन, अर्कैसँग। त्यो रातको चिसो मौनताभित्र धेरै कुरा लुकेको रहेछ। फेरि मेरो मनमा जिज्ञासा जाग्यो र म्यासेज गरेँ, खास के भएको छ तिमीलाई? तर त्यो म्यासेज गएदेखि 5 मिनेट नबित्दै
म ब्लक भए।
फेसबुक मेसेन्जर र फोन नम्बर दुवैमा। त्यस क्षण सबै कुरा स्थिर भयो। सबै सपनाहरू, योजना, माया सबै एकैचोटि चकनाचुर। त्यही रात जुन प्रेमले भरिएको थियो, त्यो रात नै हाम्रो सम्बन्धको चिहाना बन्यो। आज म केवल सम्झन्छु त्यो हेलोबाट सुरु भएको यात्रा कसरी एकवटा ब्लकमा आइरोकिएको थियो। माया साँचो थियो, अवश्य थियो, तर प्रेम गर्न एउटाको चाहना मात्रै पुग्दो रहेनछ। दुई मनको विश्वास र बराबरी माया नहुँदासम्म सम्बन्ध काँचो सपना मात्र हुन्छ। र म अझै पनि त्यो अधुरो सपनाभित्र बाँचिरहेको छु, शब्दहरूभन्दा गहिरो मौनतामा। निष्कर्ष, यात्रा एकदमै मिठो थियो, तर अन्त्य एकदमै तितो। हामी बीचको सम्बन्ध अब केवल एउटा कथा बन्यो।
अधुरो प्रेम कथा।